2014 देखि इलेक्सन आउनु अगाडि, चाहे एमपी इलेक्सन होस् चाहे एमएलए इलेक्सन होस्, हरेक इलेक्सनको अगाडि यसरी वार्ता बोलाएको छ, आश्वासन दिएर, झाँसा दिएर, हावा मिठाई खुवाएर, कोही बेला लङ पेन्डिङ डिमान्ड, कोही बेला पर्मानेन्ट पोलिटिकल सोल्युसन, कोही बेला 11वटा जात गोष्ठीलाई ट्राइबल स्टेटस। यहीहरू त हो बिजेपीको एउटा लड्डु, बिजेपीको हावाको लड्डु, ढाँटको लड्डु हामीलाई खुवाइरहेको छ त इलेक्सनै पछि। अनि यसपालि पनि बङ्गाल सरकारको सल्लाह लिएर, बङ्गाल सरकारको परामर्श लिएर अनि बङ्गाल सरकारलाई सोधेर उहाँहरूको इच्छा शक्तिलाई बुझेर मात्र हामीले एउटा संवैधानिक व्यवस्था गर्न सक्छौँ भनेर चाहिँ यो चिठीले भनेको रहेछ। बङ्गाल सरकारको अधीनमा, under government of West Bengal सल्लाहमा लिएर है। अनि यहाँ कुरा अब बुझ्नुहोस् है। अनि एउटा हिन्दू, दि हिन्दूले 5 अगस्त 2024 मा दि हिन्दू पत्रिकाले एउटा रिपोर्ट सार्वजनिक गरेको छ। त्यो के हो भन्दाखेरि 5 अगस्त 2024 मा अखण्ड बङ्गालको प्रस्ताव, बङ्गाल टुक्रिनु हुँदैन, अखण्ड बङ्गालको प्रस्ताव अनि बङ्गाल डिभाइड हुनु हुँदैन, बङ्गाल टुक्रिनु हुँदैन भनेर एउटा रेजुलेसन विधानसभामा ल्याएको थियो। कहिले भन्दा 5 अगस्त 2024 मा। अनि त्यो रेजुलेसनलाई चाहिँ बिजेपीले, बङ्गाल बिजेपीले पूर्ण समर्थन गरेको थियो, युनानिमस समर्थन यो रेजुलेसनलाई। अनि बिजेपीको बङ्गाल अपोजिसन लिडर शुभेन्दु अधिकारीले पनि पूर्ण समर्थन यस रेजुलेसनलाई दिएको थियो। अनि यो रेजुलेसन बङ्गाल विधानसभामा पास भएको थियो। 5 अगस्त 2024 को बङ्गाल विधानसभामा लिएको रेजुलेसन बिजेपीले पूर्ण समर्थन गर्नु भनेको बिजेपी बङ्गाल टुक्राउने पक्षमा छैन। अनि त्रिपक्ष वार्ताको 3 अप्रेल 2025 को सरकारको एउटा स्टेटमेन्टले बङ्गाललाई सोधेर नै एउटा संवैधानिक व्यवस्था भित्र हाल्न सक्छौँ भन्ने कुराहरू गरेको छ। भनेपछि के मेरो अब प्रश्न छ बिजेपीलाई, प्रश्न छ यहाँका एमएलए एमपीजहरूलाई, प्रश्न छ बिजेपीका लिडर्सहरू नेताहरूलाई, के अब बिजेपी सरकारले फेरि गोर्खालाई बङ्गालभित्रकै एउटा सानो व्यवस्थामा लट्टाउनु आँटेको त छैन? हावा मिठाई बङ्गालभित्रकै एउटा सानो व्यवस्थामा हावा मिठाई त खुवाउनु आँटेको छैन भन्ने मलाई ठुलो शङ्का छ। अनि मेरो प्रश्न पनि उहाँहरूलाई छ यो दुईटा डकुमेन्टको आधारमा, अखण्ड बङ्गाल अनि बङ्गाललाई सोधेर सरसल्लाहमा एउटा व्यवस्था, संवैधानिक व्यवस्थाको हामी पहल गर्छौँ भन्ने कुरामा के फेरि हामी बङ्गालको एउटा व्यवस्थाभित्र लडीबडी गर्ने हो त? के फेरि बङ्गालकै दासत्वमा, बङ्गालकै तानाशाहीमा के फेरि अब हामी जिउनी पर्ने हो त? यत्रो 16 वर्ष बिजेपीलाई आँखा चिम गरेर हाम्रो बहुमूल्य मत दिएर बिजेपीलाई हामीले सपोर्ट गर्दै आयौँ। अनि नर्थ बेङ्गालमा कमलको फुल फुलाउने भनेको नै हामी गोर्खेहरू हौँ, पहाड दार्जिलिङ हो, तराई डुवर्स। तर आज फेरि बिजेपीले पनि हामीलाई बङ्गालभित्रकै एउटा व्यवस्थामा लट्टाएर झुटको लड्डु खाएर राख्ने हो त भन्ने मेरो प्रश्न छ। यसो हो भने अब पहाडको जनताले, अब पहाडको शिक्षित जमातले, अब पहाडका विशेषज्ञहरूले, अब पहाडका पोलिटिकल लिडर्सहरूले अनि अब पहाडका सचेत वर्ग अनि विद्वानहरूले के कस्तो प्रकारले सोच्ने हो अनि के कस्तो प्रकारले विश्लेषण गर्ने हो त है। अनि हामी भन्छौँ यदि यो हो भने पहाडमा फेरि नयाँ क्रान्तिको जन्म हुन्छ, फेरि यो भयो भने पहाडमा फेरि नयाँ युगको नयाँ क्रान्तिको सृजना हुन्छ। अनि बिजेपीबाट सम्पूर्ण पहाडको भरोसा उडिसकेको छ। यो म यहाँबाट स्पष्ट भन्न चाहन्छु, किनकि 2017 मा बिजेपीले हामीलाई धोका दिएको हो। भीषण आन्दोलन हुँदा पनि बिजेपीले हामीलाई एक प्रतिभर पनि सपोर्ट गरेन। पहाडका कतिपय नेताहरूले भन्यो पनि पब्लिक स्पिचमा भन्यो बिजेपीले आन्दोलन गर्नु लगाएको हो भनेर। तर त्यो भीषण आन्दोलनमा हाम्रो छोराछोरीहरूलाई, हाम्रो दिदीभाइहरूलाई, दाजुहरूलाई डङ डङ सिआरपीले मार्दाखेरि एकैजना एमपी पनि हाम्रो साथमा खडा भएन। मित्रहरू, मेरो गोर्खे सन्तान, यो याद गर्नुपर्छ। अनि म यहाँबाट भन्न चाहन्छु, बिजेपी हाम्रो लागि सिन्सियर छैन अनि बिजेपीले हामीलाई माया गर्दैन। यो अस्तिको 3 तारिकको वार्ताले स्पष्ट बताउँछ, बिजेपीले हामीलाई बंगालभित्रकै एउटा व्यवस्थामा लन्डाउनु आँटेको जस्तो मलाई लागिरहेको छ। हेर्नुहोस्, यो समयमा खुलासा हुन्छ अनि अझै हामी खुलासा गर्छौँ। अनि यसपालि पहाडको जनताले बिजेपीलाई सबक सिकाएको हुन्छ, तृणमूल कंग्रेसलाई सबक सिकाएको हुन्छ अनि तृणमूलका एजेन्टहरूलाई पनि सबक सिकाएको हुन्छ। किनकि गोर्खा इमान्दारी हो, गोर्खा सहयोगी हो, गोर्खाले सबैलाई माया गर्ने जाति हो। तर गोर्खालाई चलायो भने अनि तर गोर्खाको जब हृदय जब रुन्छ, जब छाती रुन्छ, गोर्खाको जब आँसु निस्किन्छ नि, गोर्खाले हरेकले सबक सिकाउँछ। अनि यसपालि चाहिँ यो दुईटा दल बिजेपी र तृणमूललाई चाहिँ गोर्खाले सबक सिकाउँछ भन्ने मलाई लागेको छ।